स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि हामी धेरै लामो समय पछाडि चाहिँ भिडियो लिएर आएका छौँ। सुरु गरौँ, हामी छोटो मिठो कुरा गरौँ। हाम्रो आज श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको चाहिँ आइपिओ चाहिँ आजदेखि सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ अब यसले पहिलो चरणमा पनि वैदेशिक रोजगार, स्थानीय बासिन्दा, त्यस पछाडि कर्मचारीका लागि गरेर विभिन्न सङ्घ संस्थाको लागि, म्युचुअल फन्डको लागि गरेर यसले विभिन्न प्रक्रियामा चाहिँ पहिलो चरणमा आइपिओ निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ भने अब भने कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ आइपिओ निष्कासन गरेको छ, आइपिओ बिक्री खुल्ला गरेको छ। सुरु गरौँ, के कति किता चाहिँ आइपिओ कम्पनीले निष्कासन गर्दैछ, लगानी गर्ने कि नगर्ने हामी छोटो मिठो कुरा गर्नेछौँ। कम्पनीले आफ्नो पहिलो चरणको आइपिओ निष्कासन र बाँडफाँड गरिसकेको छ। कम्पनीले आफ्नो जारी पुँजीको 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपियाँको 20%ले हुनाहुने 32,62,500 किता चाहिँ कम्पनीले के गरेको थियो त आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको थियो। र मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई, जसमा कम्पनीले पहिलो चरणमा विभिन्न समूहलाई चाहिँ आइपिओ बाँडफाँड गरिसकेको छ भने अब भने कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताको लागि रु 100 रुपियाँको दरमा चाहिँ कम्पनीले बाँकी रहेको 25,10,493 किता चाहिँ आइपिओ के गरेको छ त बिक्री खुल्ला गर्ने भएको छ। आजदेखि यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। र आइपिओ कहिलेसम्म चाहिँ भर्न पाइन्छ हामीले भन्दाखेरि चाहिँ हामीले यही असोजको 26 गतेदेखि असोजको 29 गतेसम्म चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिइसक्नुपर्ने हुन्छ। किन भन्दा अहिले आइपिओमा लगानी गर्ने लगानीकर्ताहरू के छ एकदम तीव्र रूपमा चाहिँ बढिराख्नु भएको छ, नयाँ नयाँ लगानीकर्ताहरू थपिँदै जानुभएको छ। यो कारणले गर्दाखेरि अहिले डिमान्ड खोल्नेको सङ्ख्या पनि धेरै छ। सबैजनाले चाहिँ सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूले चाहिँ समयमै आइपिओ भर्नुहोला। र लगानी गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ सेक्टर अनुसार हेर्दाखेरि चाहिँ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। यो कारणले गर्दा पनि तपाईँहरूले यसमा चाहिँ लगानी गर्नुपर्छ। किन भन्दा यो म्युचुअल फन्ड डेभेन्चर होइन, धेरैजना नयाँ साथीहरू झुक्किनुहुन्छ होइन। र मैले तपाईँहरूलाई भन्दै आएको छु, जति पनि मैले भिडियो लिएर आएको हुन्छु सजिलो ज्ञानमा जति पनि भिडियोहरू आएको हुन्छ सम्पूर्णमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त लगानी गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई बार बार भन्दै आएको छु, कोही नयाँ साथीहरू हुनुहुन्छ भने पनि तपाईँहरू नझुक्किनु होला। मैले म्युचुअल फन्डहरूको अन्यथा त्यो 10 रुपियाँमा पाइने, त्यस पछाडि तपाईँको त्यो 25%को डेभेन्चरहरू यस्तो मैले लिएर आएको हुँदिनँ। मैले चाहिँ 1000 रुपियाँ लगानी गरेर तपाईँहरूले 5000, 10,000, 20,000, 50,000सम्म चाहिँ नाफा खाने खालको कम्पनीहरूको मात्रै भिडियो लिएर आउँछु। त्यो कारणले गर्दाखेरि ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ। र कति किता आवेदन दिने भन्दाखेरि चाहिँ 10 किता मात्र आवेदन दिनु होला। धेरैजना साथीहरूले के गर्नुहुन्छ, धेरै किताब भरेपछि धेरै पर्छ भनेर पनि आवेदन दिएको पाइन्छ। त्यो हुँदैन, तपाईँहरूको भाग्यअनुसार तपाईँहरूलाई पर्ने हो। तपाईँहरूले 10 किता मात्रै आवेदन दिनुहोला। र अर्को कुरा साथीहरू, आइपिओ कसरी पार्ने भन्दाखेरि चाहिँ मैले चाहिँ अहिले गएको 3-4वटा आइपिओ चाहिँ लगातार एकैपटक सबै मेरो 8वटै डिमान्डबाट एकैपटक एप्लाई गरेको थिएँ, मलाई कुनै पनि आइपिओ परेन। त्योभन्दा अगाडि चाहिँ मैले के गर्थेँ भन्दाखेरि चाहिँ एक दिन एउटा अर्को दिन अर्को गरेर एप्लाई गर्थेँ। त्यसरी चाहिँ मलाई एउटा दुइटा झुक्केर परेको थियो भने अहिले लगातार भर्दाखेरि चाहिँ मलाई परेन। मैले विचार नै गरेको थिएँ, मलाई गएको 3-4वटा कम्पनीको कुनै पनि आइपिओ परेन। स्वस्तिक पछाडिको यताको मलाई आइपिओ भनेको तपाईँको एउटा बन्दीपुर परेको थियो, त्यस पछाडि मलाई कुनै पनि आइपिओ परेन। यो कारणले गर्दाखेरि यदि तपाईँहरू पनि आइपिओ एउटै तरिकाले भर्नुभएको छ भने चाहिँ तपाईँहरूले फरक तरिकाले भर्न सक्नुहुन्छ, अथवा रातिमा भर्नुभएको छ भने तपाईँले दिनमा भर्न सक्नुहुन्छ, दिनमा भर्नुभएको नपरेको छ भने तपाईँहरू रातिमा भर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरू आवेदन दिनुहोला। र यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको आइपिओ कतिसम्म पुग्छ होला भन्दाखेरि चाहिँ अहिले आइपिओ भर्नेको सङ्ख्या बढ्दै गएको छ र लगानीकर्ताले होल्ड गर्ने एकदम के नेप्सेमा लिस्टिङ भएपछि होल्ड गर्न पनि एकदमै गाह्रो मानिरहनु भएको छ। यो कारणले गर्दा कतिसम्म पुग्छ भन्ने कुरा त अहिले तत्काल चाहिँ भन्न सकिँदैन, तर तपाईँहरूको 1000को लगानी चाहिँ 10,000 पर किता चाहिँ पुग्नुपर्ने देखिन्छ। र अर्को कुरा साथीहरू, मैले तपाईँहरूलाई भन्दै आएको छु, जति पनि मेरो सजिलो ज्ञान हेर्ने साथीहरूलाई हिमस्टार ऊर्जा कम्पनीको सेयर चाहिँ 1000 पर किता पुग्छ भनेको थियो, तर कम्पनीको सेयर चाहिँ 762बाट माथि जान सकेन। र जति पनि साथीहरूले हिमस्टारको सेयर होल्ड गर्नुभएको छ, तपाईँहरूलाई मैले अरू कम्पनीको सेयर चाहिँ होल्ड गर्नुहोस् नगर्नुहोस् केही पनि भन्दिनँ, तर हिमस्टार ऊर्जा कम्पनीको सेयर चाहिँ तपाईँहरूले स्ट्रङ होल्ड गर्नुहोला। जम्मा कम्पनीको सेयर 7 लाख छ। यदि त्यो कम्पनीको सेयर चाहिँ भोलि एउटै ब्रोकरले किनेर चाहिँ कम्पनीको सेयर उचाल्छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ त्यतिखेर उचालेको बेलामा चाहिँ कम्पनीको सेयर एकदमै माथि हाई रेटमा पुग्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि हिमस्टारको सेयर चाहिँ साथीहरू नआत्तिकन होल्ड गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। सबैले श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको आइपिओ समयमै भर्नुहोला। हस् त धन्यवाद। सबैजनालाई यो कम्पनीको सेयर परोस्। सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूलाई शुभकामना।